अध्यादेशको प्रक्रियामा कसैले विमति जनाउनु पर्ने जस्तो मलाई लाग्दैन। अध्यादेशका कन्टेनरमा, अघि पनि प्रधानमन्त्रीले भन्नुभयो, अध्यादेशका कन्टेनरमा हामीसँग केही असहमति छन् भने म यही द्रष्टबाट आह्वान गर्न चाहन्छु मान्य पुष्पकमल दाहालजीलाई, तपाईँका मान्य सदस्यबाट होइन, प्रतिस्थापन विधेयकमा तपाईँकै नामबाट संशोधन प्रस्ताव आओस् न त, हामी छलफल गरौँ। प्रतिस्थापन त आउँछ, त्यसमा यहाँले नै संशोधन प्रस्ताव राख्नुहोस्, हामी त्यसमा छलफल गरौँ। त्यो गम्भीरताका साथ छलफल गर्न हामी तयार छौँ र म सम्पूर्ण मान्यज्यूहरूलाई त्यो भन्न चाहन्छु। 2078 सालको नमिठो घटना हामी फेरि किन सम्झिनु? 2078 सालको भदौ 2 गते आएको अध्यादेशले नेकपा एमाले विभाजन भएको दुखद इतिहास नकोट्याउँ भनेको थियो, तर अध्यादेशको चर्चा विपक्षी दलहरूले गरिरहँदा यो पनि एकपल्ट उहाँहरूलाई सम्झना होस् भनेर मैले उठाउन मात्रै खोजेको हुँ, यसमा अन्यथा केही पनि छैन सभामुख महोदय। 78 सालमा जम्मा 16वटा अध्यादेश आएको रहेछ। त्यति बेला त प्रधानमन्त्री केपी ओली त हुनुहुन्थेन, त्यति बेला त एमाले सरकारमा थिएन, अध्यादेशको त बाढी नै चलेको थियो र अध्यादेशबाट पार्टी फुटाइएको पनि थियो। र आज मलाई अचम्म यस मानेमा लाग्छ कि जुन अध्यादेशबाट जन्मिएको पार्टी हो त्यो पार्टी अध्यादेश गलत भन्दैछ। यो चाहिँ बडा गजब अचम्म लागिरहेको छ। अध्यादेशबाट जन्मिएको छ, अध्यादेश ठिक छैन भनिरहेको छ। यो के हुन लाग्यो नेपालमा, अचम्मै भइरहेको छ यो चाहिँ।